भाइरस विरुद्ध साझा रणनीति बनाउने सार्कका शीर्ष नेताहरूको सहमति। कोषमा नेपालले पनि योगदान गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। काठमाडौँको सतुङ्गलबाट 6 लाख थान सर्जिकल मास्क बरामद। बरामद गरिएको मास्क महानगरीय परिसर टेकुमा लगियो। राजधानीका 5 अस्पतालमा 120 आइसियु बेड थपिँदै थपिएका आइसियु कोरोना संक्रमितका लागि मात्रै प्रयोग हुने। कोरोना भाइरसको आशंकामा दैनिक 15 जनासम्मको नमुना परीक्षणका लागि आउने गरेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको भनाई। धेरैजसो व्यक्तिमा इन्फ्लुएन्जा र हङकङ फ्लू देखिएको डाक्टरको भनाई। कोरोना भाइरसका कारण विश्वमा मर्नेको संख्या 5000 नाग्यो। चीनपछि इटालीमा सबैभन्दा बढी संक्रमित। केही दिन यता लगातार घटिरहेको सुनको मूल्यमा सोमबार भने वृद्धि। तोलामा 500 रुपैयाँले वृद्धि भई 77,500 रुपैयाँ कायम। हाल नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। देशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा हुने। कोरोना भाइरस विरुद्धको खोप मानिसमा पहिलो पटक परीक्षण गरिँदै अमेरिकाको सियाटलमा सोमबार 45 जना अमेरिकी स्वयंसेवीमा खोप परीक्षण गरिने। र कोरोना भाइरसका कारण युरोकप स्थगित गर्न इटालीको प्रस्ताव। खेलाडीलाई तत्काल कुनै प्रकारका ट्रेनिङमा सहभागी नहुन इटालीको सुझाव।